लामो समयदेखि दर्शकबिनहरूले एकदमै धेरै कुरिरहेको नेपाली कथानक चलचित्र रहेको छ म यस्तो गीत गाउँछु 2। म यस्तो गीत गाउँछु 2 फिल्म यही फागुन 30 गतेबाट देशभर रिलिज हुनुभएको छ। अब म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुनको लागि मात्र 19 दिन बाँकी रहेको छ। पछिल्लो समय यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। आज हामी म यस्तो गीत गाउँछु 2 फिल्म कसरी सुपरहिट साबित हुँदैछ त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले एकदमै धेरै पर्खिरहेको फिल्मको रूपमा हामी म यस्तो गीत गाउँछु 2 फिल्मलाई देख्न सक्छौँ। यो फिल्मको चर्चा पछिल्लो समय यस कारणले पनि भइरहेको छ कि म यस्तो गीत गाउँछु फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 को एकदमै धेरै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेको हो भने यस फिल्ममा हामीले पूजा शर्मा र पल शाहलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्ममा लगानी गरेका छन् पूजा शर्मा र सुदर्शन थापाले। म यस्तो गीत गाउँछु 2 फिल्मको हालसम्म आइपुग्दाखेरि 3टा गीत सार्वजनिक भइसकेको छ भने ट्रेलर पनि सार्वजनिक भइसकेको छ। अब चर्चा गरौँ यो फिल्म कसरी सुपरहिट साबित हुँदैछ त। सार्वजनिक भएको म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सङ्गीत र ट्रेलर सुपरहिट साबित भइसकेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। त्यसै पनि यो फिल्ममा हामीले पल शाह र पूजा शर्माको जोडीलाई देख्न सक्छौँ। पछिल्लो समय पल शाह र पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको सुपरस्टारको रूपमा हामी पल शाह र पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पल शाह र पूजा शर्माले अभिनय गरेको चलचित्रहरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ। अब चर्चा गरौँ यो फिल्मको गीत सङ्गीत र ट्रेलरले युट्युबमा कतिको भ्युजहरू प्राप्त गर्न सफल भयो त। म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीत युट्युबमा सार्वजनिक भएको 2 महिना बितिसकेको छ। 2 महिना बितिसक्दाखेरि यो गीतले युट्युबमा 88 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 1,85,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी यो फिल्मको सेकेन्ड गीत दुःखको काँडा बोलको गीत युट्युबमा सार्वजनिक भएको 1 महिना बितिसकेको छ। 1 महिना बितिसक्दाखेरि यो गीतले युट्युबमा 30 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 1,03,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी यो फिल्मको तेर्सो गीत कसम बोलको गीत युट्युबमा सार्वजनिक भएको 3 हप्ता बितिसकेको छ। 3 हप्ता बितिसक्दाखेरि कसम बोलको गीतले युट्युबमा 10 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 40,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी यो फिल्मको ट्रेलर पनि युट्युबमा सार्वजनिक भइसकेको छ। ट्रेलर युट्युबमा सार्वजनिक भएको 1 हप्ता बितिसकेको छ। 1 हप्ता बितिसक्दाखेरि ट्रेलरले युट्युबमा 10,60,000 भन्दा बढी भ्युज प्राप्त गरेर एकदमै राम्रो रेकर्ड राख्न सफल भइसकेको छ भने 53,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। यसरी म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सङ्गीत र ट्रेलरै दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सङ्गीत र ट्रेलर सुपरहिट साबित भइसकेको छ र यो फिल्ममा हामीले पल शाह र पूजा शर्मालाई देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्म सुपरहिट साबित हुने देखिरहेको छ। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।